यो देश
ल ओहो भनौँ त एकचोटि। यता पनि भएको छ कि छैन? रमाइलो गर्नु। तपाईँले ठुलो बोक्नु, ठुलो। ल यो ढुङ्गा टार्नु तल पुऱ्याउनु पर्छ, अनि फेरि उताबाट फेरि बोक्ने हो।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश।
भन्ने खालको हुन्छ है। कहीँ कतै भत्किएको छ भने बनाइहाल्नु पर्ने, बनाइहालौँ हो भन्ने खालको स्थिति होइन, त्यो खालको मनस्थिति हाम्रो सिर्जना भएको छ। यसैले ठुलो परिवर्तन ल्याएको छ। म सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि होइन हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैले अत्यन्तै धेरै श्रम गर्नुभएको छ धरानमा र त्यस्तै एउटा ठुलो खालको काम आज हामी यहाँ गर्नेछौँ। दिनभरि नै हाम्रो आगमन रहनेछ र आजको श्रमदान चाहिँ अरू ठाउँको अरू बेलाको भन्दा फरक खालको छ। सधैँ हामीले खानेपानीमा होइन केन्द्रित भएर श्रमदान गरिरह्यौँ। हामीले चाहिँ ट्याङ्कीहरू बनाइरह्यौँ, पाइपहरू जोडिरह्यौँ, 9वटा त खोलाको पानी जोडियो होइन, तपाईँको चाहिँ 4-5वटा ठुल्ठुला ट्याङ्कीहरू बनायौँ। सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु आज यहाँ उभिएर होइन, 1 करोडको स्टेज हो कि क्या हो मा उभिएर होइन, ठुलो भव्य मञ्चमा उभिएर सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नैतिक सपोर्ट गर्नुहुने, नैतिक समर्थन गर्नुहुने समर्थकहरूलाई सहयोग धन्यवाद दिन चाहन्छु। शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद। अब हामीले पार्कहरू बनायौँ, ट्याङ्कीहरू बनायौँ, पानीहरूको जोहरू गऱ्यौँ। अब हामीले बिस्तारै बिस्तारै तपाईँको चाहिँ तटबन्धनहरूको कामहरू गर्नेदेखि लिएर अब हामी बाटाहरू हाम्रो बिग्रेका छन् ती बाटाका ड्रेनहरू बनाउनेदेखि लिएर या कुराहरूमा हाम्रो श्रमदान अगाडि बढ्दैछ। जे गरे पनि कामै हो, जे गरे पनि विकास हो। सच्चा मनले गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ। यहाँ हामी जति पनि आएका छौँ केही पाउँछु, केही खानु पाउँछु, केही लानु पाउँछु भनेर आएका छैनौँ। यहाँ हामी दिनभरि श्रम गर्न पाउँछु, श्रम गर्छु, केही योगदान गर्छु भनेर चाहिँ त्यो होइन तपाईँको प्रतिबद्धताका साथ, त्यो चाहनाका साथ चाहिँ नि सदिच्छाका साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। अब धेरै केही गफ गरिराख्ने होइन, जति धेरै गफ गरे पनि कामले जित्ने हो होइन। एउटा ढुङ्गा बोक्नु र यहाँ 1000वटा शब्द बोल्नुमा त्यो एउटा ढुङ्गा बोक्नुले नै जित्छ परे। त्यसले गर्दाखेरि हामी कामले जित्छौँ, कुराले होइन है। गफले बन्दैन देश। यहाँ उभिएर मैले 10 घन्टा भाषण गर्न सक्छु, तर 10 घन्टा भाषण गरेर के हुने, 10वटा ढुङ्गा बोकेरले जित्छ परे होइन। त्यसले गर्दाखेरि धेरै गफमा होइन, काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर हरेक सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो अत्यन्तै धेरै बिग्रेर अस्ति एकजना होइन बाबुले ज्यान गुमाउनु परेको त्यो दुःखद घटनालाई होइन, त्यसले मलाई अत्यन्तै धेरै मर्माहत बनाएको थियो, त्यसलाई पनि स्मरण गर्न चाहन्छु है। र सबैजना हामी आज यहाँनिर यो बाटो बनाउनका लागि आएका छौँ। सकेको श्रम गर्छौँ, नसकेको कसैले कर लाउँदैन होइन। शरीर गुना हुन्छ, हामी दिनभरि खट्न सक्छौँ, रातभरि खटिदिन्छौँ होइन, 48 घन्टा ननस्टप काम गर्न सक्छौँ। तर सबैको ज्यान त्यस्तो छैन। आज हामी त अभ्यास छ नि त, 2 वर्षदेखि ढुङ्गा बोकेको छ, भिर पाखा कुदेको छ, पानीमा भिजेको छ, खोलामा है। तर सबैको त ज्यान त्यस्तो छैन। तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि थोरै भए पनि सबैले काम गर्नुपर्ने हो। लोटस स्कुललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यार्थीहरूलाई श्रममा अवलोकन गराउनका लागि ल्याउनु भएको छ। नानीहरूले काम गर्ने भन्दा पनि हेर्ने हो होइन, what we are doing in fact है, के हो त श्रमदान भनेको भन्ने कुरा अवलोकन गर्ने हो। Seeing is learning, seeing is believing. हामी जे देख्छौँ त्यो कुरा सिक्छौँ है।
त्यो कक्षा कोठाभित्र होइन A for apple B for ball भनेर घोकिराख्ने खालको होइन, तपाईँको चाहिँ शिक्षाले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यसले गर्दाखेरि प्र्याक्टिकल एजुकेसनमा हामी जानुपर्छ भनेर अवलोकनका लागि मैले एउटा विद्यालयलाई आज आउनु है भनेर भनेको थिएँ, आउनुभएको छ र यो विद्यार्थीहरूलाई लिएर आउनुहुने प्रधानाध्यापक लगायत को को आउनु भएको छ सरहरूलाई, म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब हामी श्रम सुरु गर्छौँ होइन। मैले अघि भनिहालेँ, आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पनि छ, पानी चाहिँ छैन, तर पानी छैन, बाटो थियो, खोला जस्तो बाटो छ, त्यसलाई बाटो बनाइहाल्नुपर्छ भन्ने जोस। दिनभरि जाली हामी के अरे तपाईँको लगाउँछौँ। जाली बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्याक्सजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है, उहाँहरूले त्यो बुनेर लगाएन भने हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै पनि हुँदैन होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम गर्नुभन्दा पहिला हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ। राष्ट्रिय गीतै हो, हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ। तिनजनालाई मात्रै आउँछ चराबहरू अलिक साह्रो पराएको त्यो गीत आउँछ। श्रमदाता कहिले लगाउँदैन, गलत काम गर्दैन, लगाउँदैन, तर श्रमदाता लगाउँदैन है। गीत गाउनुपर्छ, नाच्नु पर्छ भरे यस्तो यो उसमा यो नाचेरै सबै फटाफट बनाएको होइन, त्यो जोसका साथ सुरु गरौँ। रेडी बनाऊ ल, खै माइक्रोफोन छैन, रेडी बनाऊ ल, आराम गर्दै गर्नुहोस् त। गीत गाउनलाई, गीत गाउनलाई सुरुमा गीत गाउँछौँ हामी, अनि मात्रै श्रम गर्छौँ। त्यति हो यहाँ सबैलाई। ल सुरु भयो, भयो ल।
सबैले गाउनु है, सबैले गाउनु ल, सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै बनायो देश, सबै बनायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, लजाइराख्नु भएको छ तपाईँहरू हो, लजाएको छैन? के अरे दाजु सुन्दिनँ त, सबैले स्वर खोलेर। बन्छ त?
विदेशी बचाउँदैन हाम्रो देशको शान, विदेशी बचाउँदैन हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ त एकचोटि, सबैले दुईटा हात उठाइदिनुहोस्। देश बनाउने हातहरू सबैको हात हेरौँ त, देश बनाउने हात।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाऊ आऊ देशमाथि उठाऊ आऊ। रगत होइन पसिनाले भिजाऊ यो देश, सानो सलाम यो देश, सानो यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रमदान सबै बनाऊ यो देश, श्रमदान सबै बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्यो हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउँ। यो देशमा हामीले झगडा धेरै गर्यौँ, 17,000 भन्दा धेरै मान्छे मरे, रगत कति बग्यो बग्यो तर पसिना बगाउन सकेनौँ। त्यसै गर्दाखेरि प्राकृतिक हिसाबले भरिभराउ भएको देशमा पनि हामी आज आर्थिक रूपमा गरिब छौँ, उपचार गर्ने पैसा छैन, हिँड्ने बाटो यस्तो छ होइन, अकालमा चाहिँ ट्रेनले बगाएर हामी मर्नुपर्ने। यो किन भइराखेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। त्यो अभियानमा हामी सबै जोडिएका छौँ। म हुँ श्रमदाता, 30% मान्छेले मात्रै भन्नु। किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता, आफूले मात्रै भन्नु। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास। त्यहाँ दुई चारजना मान्छेले भन्ने छ, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। पक्कै पनि हामीले अरूको आशा हेरिराखेर देश कहिले बनेन। ऐना हेर्नु, ऐना हेर्दा जसको अनुहार देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। हर्क साम्पाङले बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो सङ्कल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ।
र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान। नमस्कार। सबभन्दा ठुलो ढुङ्गा बोकाउनुहोस् त्यो डोजरलाई छोडिदिउँ बाटो एकछिन, सबैजना साइड लाग्नु, नानीहरू यता आउनु, नानीहरू साइडमा लाउनु, नानीहरूले हेर्ने मात्रै हो है, सानो भएर यसो काम गरे जस्तो लाग्छ।
महानुभावहरू सबैले चाहिँ अब श्रमदान हुन लागेको छ। सबैजना श्रमदाताज्यूहरू चाहिँ यो निकै ठुलो यो क्षति भइसकेको कारणले गर्दाखेरि चाहिँ आज यहाँ
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, यसको पनि बाटो छोडिदिनु पर्छ। के अरे हाम्रो रोशनजी कता हो? अगाडि बढ्नु है, कहाँ के गर्नुपर्ने? खन्दै खन्दै लाग्यो।
अघिजना झोलामा सोचेको नि 12 तेह्र को किन हुन्थ्यो हाम्रो चेली हाम्रो
यहाँ हुँदैछ काम। सबैजना यहाँ लिएर अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले देख्नुहुन्छ नाना
यता लाइन लाग्नु त हो, लाइन लाग्नु, साइडमा लाइन लाग्नु।
त्यसै गरेर खाजाहरू बाँड्ने काम देखिरहनु भएको छ। सम्पूर्ण श्रमदाताज्यूहरू र हाम्रो स्कुलको नानीहरू पनि यहाँ आइरहनु भएको छ।
दुईटा लाइन आउनु, दुईटा लाइन
सबै पनि एउटा राम्रो काजको लागि होइन, हामीले केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अगाडि अगुवाई गरिरहनु भएको छ।
ल हो त्यसरी यताबाट तल, यहाँ मान्छेहरू यहाँ
त्यसै पनि लामबद्ध भएर चाहिँ
यता आउनु श्रमदाताहरू, अब काम सुरु भयो।
अर्को लाइन
यता औजारहरू के अरे नहराउँ होइन, बेल्चा कैँची झम्पल यस्तै हो हाम्रो जिन्दगी।
हाम्रो त अब काम भइसकेको छ, सबै काम चलिरहेको छ। यहाँ चाहिँ हाम्रो खाजा पाल्ने टिम हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ।